मुक्तकार पनि थिएन नि त।
मेरो लघुकथाको शीर्षक छ नाम। कथा यसरी सुरु हुन्छ। चाउरे, ए चाउरे, भन कता गएछ? न फुल ल्याछ, न पूजा भाँडा मोल्याछ, होइन? आज के भयो यस केटालाई? थनथनाउँदै बाहिर निस्के रमाकान्त बा। सधैँ बिहानै 6 बज्दा नबज्दै रमाकान्त बाको पूजा कोठा उज्यालिन्थ्यो टड्किएको पूजा भाँडा र ढपक्कै ढाकिएको फुलको ढक्कीले। अनि सुनिन्थ्यो शङ्खको धुन र घन्टीको आवाज गाउँ नै गुन्जमान हुने गरी। रमाकान्त बाको जेठो छोरो परिवारसहित अस्ट्रेलिया थिए भने कान्छो छोरो पढ्न अल्छी भएर प्रशस्त भएको जग्गा जमिनको आम्दानी खाँदै गाउँमै लखर लखर हिँड्ने गर्थ्यो। रमाकान्त बा पनि केही महिना अघि मात्रै आफ्नी जहान लिएर अस्ट्रेलिया पुगी आफ्नै देश प्यारो भन्दै गाउँका चिया पसलमा गफ लडाउन पनि भ्याइसकेका थिए। तैँले बिस्तारै पूजाको भाँडा मोल्दै गर, म चाउरेलाई पनि खोज्छु, फुल पनि टिपेर ल्याउँछु। रमाकान्त बा निस्के लौरो टेक्दै। धानको भकारी पछाडि लुकेको चाउरेलाई खितितित्त हाँस पनि नउठेको होइन, तर थामेर बस्यो। बाबुआमाको अनुहारसम्म नदेखेको र नाउँ ठाउँ थर थाहा नभएको चाउरे रमाकान्त बाकै घरमा हुर्क्यो, बढ्यो र त्यहीँ पढ्दै थियो। सानैदेखि सबैले माया गरेर गाउँभरिकै चाउरे नाम थियो, श्याम भए पनि। रमाकान्त बाका घरमा शङ्खको धुन र घन्टीको आवाज ढिलो सुनिनुका साथै चिया पनि ढिलो पाक्यो त्यस दिन, निकै बेरपछि। श्यामु, ए श्यामु, स्कुल जाने होइन? कति बाटोमा कुरे। केटीको आवाज सुनेर रमाकान्त बाका बुढाबुढी बाहिर निस्के। खप्पी नसक्नु भएर भकारीको पछाडिबाट चाउरे फुत्त बाहिर निस्क्यो। हेर हेर, यो त यहीँ पो लुकेको रहेछ, कति दुःख दिन्छस् हँ? अनि के, अनि के बा? अड्क्यो 14-15 वर्षे चाउरे। के अनि के, अनि के भन्छस्? बुझिने गरी भन्न। दसैँमा लुगा किनिदिन्छु भनेकै छु त। होइन के बा, अबदेखि मलाई श्यामु भनेर बोलाउनु न भनेको पो त। आफ्नी केटी साथीतिर पुटुक्क हेर्दै निहुरियो चाउरे। धन्यवाद।
धन्यवाद।